क्षति परेको अवस्था छ र अहिले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ बनाउने कामहरू अहिले सम्पूर्ण। यहाँलाई अर्को भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो भरतपुर वार्ड नम्बर 26 स्थित रहेको सिसै क्षेत्रमा रहेको छु। यो सिसै क्षेत्रमा अहिले यो तटबन्धनको कार्यहरू अहिले भइरहेको छ। यो अहिले जुन विगतमा बनाएको तटबन्धनलाई यो नारायणीको नदीको उच्च बहावले भत्काइएर अहिले यहाँनिर अहिले आकस्मिक रूपबाट अहिले फेरि यसलाई चाहिँ बनाउने कार्यहरू अहिले भइरहेको अवस्था छ। म तपाईँलाई आजको भिडियो यो स्थलबाट अहिले चाहिँ हामी यो भरतपुर 26 स्थित रहेको सिसै क्षेत्रमा रहेका छौँ। यहाँनिर लगभग 100 मिटरभन्दा बढी क्षेत्र अहिले यो तटबन्धनलाई यो पानीको बहावले चाहिँ भत्काएको अवस्था छ। अहिले यहाँनिर चाहिँ तत्कालै यो तटबन्धन भन्दा केही यता यो चाहिँ ग्राभेलको डम्पिङ गर्दै आइरहेको अवस्था छ, जसलाई यो सिसै क्षेत्रलाई चाहिँ सुरक्षित बनाउनको लागि यो मनसुनको प्रभाव भनौँ, यो गत सालको भन्दा उच्च बाढी नभए तापनि यो ठाडो सिधै यहाँनिर चाहिँ यो नदीले हान्ने हुँदा यहाँनिर चाहिँ यो तटबन्धनलाई यो नदीको प्रभावले चाहिँ भत्काएको अवस्था हो। र चाहिँ अहिले यहाँनिर विपद व्यवस्थापनका चितवनका अब विपद व्यवस्थापनको टिम आएर यहाँनिर चाहिँ तटबन्धन अर्थात् यो जालीमा चाहिँ ढुङ्गा भर्ने कामहरू भइरहेको छ। अनि यो जेसिबी लगायत यो स्काभेटरबाट चाहिँ यसलाई तटबन्धन बनाउने कामहरू अहिले भइरहेको अवस्था छ। दिनु परेको अवस्था छ। यहाँनिर यसरी यो जालीमा यो ढुङ्गा भर्ने कामहरू भइरहेको छ। यसरी यहाँ ड्रोन पनि परेको अवस्था हो। यसरी यो तटबन्धनलाई ल्यान्डस्लाइड गराउने काम भइरहेछ। खोला नाडी खोला सिधै यहाँको डिरेक्सनमा चाहिँ खोलाको उच्च तीव्र बहाव हुने हुँदा यो यति लामो दूरीको लगभग 100 मिटर जति यो तटबन्धनलाई भत्काइएको छ एक दुई दिनको यो समयभित्र। तथापि यहाँनिर चाहिँ अहिले उच्च जोखिमबाट चाहिँ केही अहिले चाहिँ टरेको छ। यहाँनिर यो डम्पिङ गरेको ढुङ्गाहरू ग्राभेलहरू पनि छन्, तर पनि यो मनसुनको समय र भारी वर्षा चाहिँ पहाडी क्षेत्रमा भयो भने नाडीको सतह बढेर आउँछ र यो यहाँनिर देखिन्छ यो यति सतह डाउन छ यहाँनिर। यहाँबाट चाहिँ यो सिसै क्षेत्रमा बाढी पस्ने सम्भावना प्रबल रहन्छ, किनभने विगतमा पनि सिसै क्षेत्रकोमा चाहिँ बाढी पसेर यहाँनिर चाहिँ धेरै धनजनको क्षति भएको थियो। जुन सिसैवासीको चाहिँ धेरै नै भूभागहरूलाई यो केही वर्ष अगाडिको बाढीले चाहिँ बगाइदिएर जुन एउटा बालुवामा परिणत भएको छ उक्त स्थल र काँसगारीको बनेको अवस्था छ, जुन खेतीयोग्य जमिन कृषियोग्य जमिनहरू अहिले चाहिँ खण्डहर बाँझो र खरबारीमा परिणत भएको अवस्था हो। र चाहिँ अहिले यो केही वर्ष गत वर्ष र केही वर्ष अगाडि दुई निरन्तर रूपबाट यो तटबन्धनको कार्यहरू सिस्वारबाट हुँदै यसरी यो सिसैसम्मलाई उच्च जोखिममा राखेर कामहरू भइरहेको अवस्था हो। र अहिले चाहिँ यो यहाँनिर अलिकति कमजोर अवस्था भएको हुनाले यसरी यो अहिले चाहिँ भत्काइएको अवस्था छ। यसलाई अब यो समयमै यसलाई चाहिँ बनाउन अथवा चाहिँ यो तत्काल हुने कामलाई चाहिँ प्राथमिकता राखिएन भने सिसै क्षेत्रको फेरि अर्को जोखिम नहोला भन्न सकिन्न। स्थानीय रामप्रसादजी हुनुहुन्छ, यहाँ सिसै क्षेत्रको स्थानीय हुनुहुन्छ। उहाँ चाहिँ अब यहाँको कालाबजार उपभोक्ता समितिको पनि अब समितिमा हुनुहुन्छ।
अहिले यो सिसै क्षेत्रमा फेरि पनि अहिले यो तटबन्धन कार्य विगतदेखि राम्रै भइरहेको अवस्थामा अहिले पानीको उच्च बहाव पनि छैन, खासै मनसुनको प्रभाव पनि नभएको अवस्थामा यहाँनिर तटबन्धन कसरी यो भत्किन पुग्यो?
हजुर,
केही तपाईँलाई यो कहिले कति दिनदेखि यस्तो अवस्थामा आएको हो?
लगभग यो भत्काउन थालेको लगभग 4 दिन 5 दिन जति भयो। तर सुरुवात थियो, तर हामी पनि पटक पटक हामीले चाहिँ अफिसमा पनि कुरा गऱ्यौँ, तर त्यहाँबाट पनि बोल्डर ढुङ्गाहरू झरे। त्यहाँ हुँदा पनि झन् झन् कारण ठुलो बहाव त त्यति ठुलो छैन, नारायणी पानी बहेको छैन बढेको, तर प्रेस यहाँ डाइरेक्ट ठोकिएर चाहिँ करेन्ट बढी भएर चाहिँ कसरी नदीको बहाव पनि त्यस्तै किसिमको एका पारिपट्टि चाहिँ कुर्दै जाने त्यो पानीले नै त प्रेस एकदम हानेर चाहिँ अलिकति भत्काउन सम्भव भएको छ यहाँ।
करेन्ट बढी पानीको।
तर हामीले पनि गाउँले र यहाँ नगर प्रहरी स्थानीय र वाइसिएल जम्मा भएर पनि सहयोग पनि भएको छ र यो कार्यालयबाट पनि जनताको तटबन्धन कार्यालय पनि धेरै नै सहयोग गरेको छ। त्यो अब चाँडचाँडैमा ढुङ्गा ल्याउने, जाली ल्याइदिने त्यो पनि भएको छ।
अनि स्थानीय वडाको भूमिका?
स्थानीय वडालाई पनि अब निगरानी चाहिँ राम्रो भएको छ। बिहानदेखि नै चाहिँ वडा अध्यक्ष सदस्यज्यू चाहिँ प्रतिनिधिहरू बसिरहनु भएको छ।
यहाँनिर हामी देख्छौँ यो विपद व्यवस्थापनको टिम र नगर प्रहरी पनि आएर यहाँनिर चाहिँ श्रमदान गरेको हामीले देखिरहेका छौँ तटबन्धन क्षेत्रमा। यहाँ स्थानीय बासिन्दाहरू पनि जुट्नु भएको छ यहाँ, अनि स्थानीय प्रहरी लगायतले यहाँनिर चाहिँ अहिले यो जोखिम, यो विपदको कार्यमा चाहिँ अहिले उहाँहरू चाहिँ व्यवस्थापन कार्यमा संलग्न भइरहनु भएको छ।
खाना थप्ने कि भयो?
यहाँ भरतपुर महानगरपालिकाका नगर प्रहरी टिम उहाँहरू पनि यहाँनिर श्रमदान गर्न आउनु भएको छ। हामी देख्छौँ यो सिसै क्षेत्रमा चाहिँ अब अहिले चाहिँ यो विपद व्यवस्थापनको कार्यहरू भइरहेछ। हामी देख्छौँ यहाँनिर उच्च करेन्ट छ, यहाँनिर चाहिँ पानीको बहाव छ। यो क्षेत्रमा बढी क्षति गरेको अवस्था हो यो नाडी नदीको बहावले, किनभने डाइरेक्ट यहाँनिर चाहिँ यो ठोकिन्छ यो क्षेत्रमा र पानीको करेन्टको बहाव पनि एकदमै उच्च छ। त्यसो हुनाले यहाँनिर चाहिँ अलिकति बढी क्षति गरेको अवस्था छ र अहिले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ बनाउने कामहरू अहिले सम्पूर्ण महानगरपालिकाका चाहिँ नगर प्रहरीहरू, स्थानीय बासिन्दा लगायतको यहाँको विपद व्यवस्थापन वडाको चाहिँ टिमहरू लगायतले यहाँनिर चाहिँ अहिले जालीमा चाहिँ गिटी भरेर राख्ने कामहरू भइरहेको
जालीमा त्यो लन्चिङमा पनि देखाउनु है। तर यसो अफ गरेर यता पनि।
मान्छे पछाडि त पुरै गाडी।
हामी अहिले वडा नम्बर 26मा चाहिँ सिसीमा पुरा चाहिँ तटबन्धन
भन्नु न तपाईँ।
हुँदैछ। त्यसको रोकथामको लागि चाहिँ हामी अहिले बिस्तारै बिस्तारै।
हो, रमाइलो। ल, अब यो क्षेत्र हामी हेर्छौँ, सतह पनि डाउन छ यहाँनिर। यो चाहिँ अब यो सिसैको क्षेत्र हो। यहाँदेखि तल चाहिँ यहाँको चाहिँ एउटा सामुदायिक वन छ सिसैको तल। उक्त स्थलमा चाहिँ बाघको वासस्थान क्षेत्र पनि हो। अब यो नजिकै जोडिएको क्षेत्र हामी अहिले हेर्दैछौँ। यसरी यो क्षेत्रलाई अहिले यो तटबन्धनको कामको लागि अहिले आकस्मिक रूपबाट विपद व्यवस्थापन टिम, नगर प्रहरीहरू लगायत स्थानीयहरू पनि यहाँ जुटिरहेको अवस्था हो। यहाँ चाहिँ यो तटबन्धनको लागि जुन एउटा विभिन्न ड्यागहरू बनाउने यो ब्लकको लागि यहाँ क्रसर राखिएको थियो, त्यो डम्पिङ गरिएको चाहिँ यो ढुङ्गा भनौँ, यहीँ अहिले यसको चाहिँ सदुपयोग, यसको व्यवस्थापन कार्यहरू यो तात्कालीन रूपबाट यो तटबन्धनको कार्यमा चाहिँ अहिले चाहिँ यो ढुङ्गाको उपयोग भइरहेको देखिन्छ। मसिना ढुङ्गाहरू छन्। अब हामी चाहिँ यता लाग्छौँ। भनेपछि तपाईँ पनि हाम्रो श्रीरामजी हुनुहुन्छ, तपाईँ पनि यहाँ चाहिँ आउनु भएको छ होइन अहिले यो सहयोग गर्नलाई?
हजुर हजुर हजुर, यहाँ आएको त्यहाँनिर चाहिँ यहाँ जति पनि ठुलो रुख छन् नि त्यो रुख ल्याएर यसमा यसरी हालिदिने, हालेर जालीले बाँधिदिनु पऱ्यो कि।
ए यो रुखहरू निकाल्ने?
हजुर, त्यो ल्याएर अनि हजुरको यसरी यो त्यो कुहिनेको छैन, यसमा चाहिँ जाली लाएर चाहिँ बेरिदिनु पऱ्यो कि।
हो हो हो
केही नभए आजलाई भोलिलाई त राहत हुन्छ नि त, होइन र सर?
हो, किनभने कमजोर छ यो क्षेत्र।
हजुर, यो कमजोर छ।
यो रुखहरूलाई राखिदियो भने यसले पनि केही न केही सेभ चाहिँ गर्छ।
हजुर हजुर सर, अब रात पनि परिसक्यो, समय छैन, त्यो रुख ल्याउने अनि त्यो राखिदिने भनेर।
हो, हस् हस्। यहाँ चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ भरतपुर यो 26 का वडाध्यक्ष हुनुहुन्छ ज्ञानप्रसाद खनालज्यू।
देखाउनु पऱ्यो तिमीले।
जुन अहिले हामी सिसै क्षेत्रमा रहेका छौँ, अहिले यो धेरै मनसुनको प्रभाव पनि हामी त्यति देखेका छैनौँ, तर पनि यो नाडी नदी यति सतह कममा बगिरहँदा पनि यो जुन एउटा विगतमा लगेको तटबन्धन अहिले भत्किएको अवस्था छ होइन, यो कसरी के कसरी भइरहेछ अनि यो तत्काल अहिले चाहिँ रिलिफ भनौँ न, योलाई चाहिँ मेन्टेनेन्स गर्ने काममा तपाईँको वार्डहरूको भूमिका कस्तो छ अहिले?
होइन, यस्तो छ, यो काम गर्दा गर्दै बिचमा उताबाट चाहिँ ल के अरे बिग बोल्डर आएको थियो, यताबाट पनि बिग बोल्डर आएको थियो।
हजुर।
काम गर्दा गर्दै बिचमा अलिकति ग्याप थियो होइन प्रकाश सर, थोरै ग्याप थियो। अब यो पानीले थोरै माटो फेला पारेपछि त्यहीँबाट चाहिँ खोतलेर अहिले हामीलाई अलिक धेरै क्षति बनाएको छ होइन। यसमा नारायणी व्यवस्थापन समितिका डी साहब पनि यहीँ हुनुहुन्छ। हामी बिहान 7 बजे 8 बजे यहाँ आइपुगेका थियौँ, यहाँबाट निरन्तर यहीँ लागिरहेछौँ। हाम्रो चाहिँ नगर प्रहरीहरू, वाइसेलहरू, विभिन्न राजनीतिक दलका खासै त आउनु भएको छैन, तैपनि हामी चाहिँ यहाँ अहिले बिहानदेखि लागिरहेछौँ। हाम्रो इक्विपमेन्टहरू पनि तपाईँले यहाँ देखिराख्नु भएको छ, सबै साथीहरू लागिराख्नु भएको छ, जाली भर्ने काम त्यहाँ भइरहेछ। यो व्यवस्थापनको थोरै कमजोरी चाहिँ रह्यो नै, तर हामीले अब यसलाई यो हामीले सोचेका पनि थिएनौँ, यस्तो होला भन्ने कुरो सोचेका पनि थिएनौँ। अब प्राकृतिक प्रकोप हो, यसले चाहिँ थोरै हामीलाई अहिले क्षति पुऱ्यायो। तर अब हामी एकदमै क्रिटिकल अवस्थामा छौँ। करिब करिब कति छ, 4 हात जति होला, त्यो छेड्यो भने पुरै चाहिँ भगडीदेखि लिएर 27-28देखि लिएर सबैलाई क्षति पुर्याउने स्थिति छ। त्यसको लागि हामी के गर्ने भन्ने कुरो अहिले डी साहब पनि सँगै हुनुहुन्छ, हामी चाहिँ मसँगै हुनुहुन्छ, हामी लागिरहेछौँ।
बाबु खुल्ला भयो।
वार्डको भूमिका त के हो भने हामीले निरन्तर यसलाई फलोअप गरेर क्षति भयो भन्ने बित्तिकै हामी आइपुग्यौँ। आइपुगेर हेर्दाखेरि यहाँको परिस्थिति अलिकति नाजुक भयो। डी साहबले पनि मलाई बिहान फोन गर्नुभयो, यहाँ अलिकति स्थिति गम्भीर छ अध्यक्षज्यू, तुरुन्तै आउनु पऱ्यो भनेपछि म तुरुन्तै आएँ। आएपछि अनि हामी यहाँ बिहानदेखि लागिरहेछौँ, काम गरिरहेछौँ। हेरौँ अब जहाँसम्म लाग्छ। अब भोलि सशस्त्रका एसपी साहबसँग पनि मेरो कुराकानी भएको छ। एसपी साहबले पनि भोलि फोर्स पठाइदिन्छु भन्नुभएको छ। नगर प्रहरी आउँछ, गाउँलेहरूलाई पनि हामी स्थानीय वाइसिएलका भाइहरू पनि डुङ्गुर भाइहरू आएको थिए। आज मौसम प्रतिकूल भएको कारणले पनि आज हामी अत्यन्तै दुःखमा पऱ्यौँ। पानी एकदमै ठुलो पानी पऱ्यो, सबै साथीहरू फिर्ता भएर घर जानुभयो अनि पानी बिदो भयो। फेरि हामीले शक्ति निर्माण गरेर अहिले काम गरिरहेछौँ। हामी बिहानदेखि यहीँ छौँ। यसलाई केही न केही व्यवस्थापन गरेर मात्रै हामी घर जान्छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यहाँलाई यो भिडियो सामग्री मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब सेयर गर्नु नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा दिनेछु। तबसम्मलाई बिदा चाहन्छु।